टिकटकतिर भए पनि अब टिकटकमा भनौँ न, अब मैले अथवा छोरालाई फोन गर भन्थेँ होला, छोरीलाई फोन गर भन्थेँ होला नि त। तर भनिनँ कि, किन भनिनँ भने अब त्यो टिकटक लाइभमा मैले साथीहरूसँग बोलिरहेको सुनेँ नि त, बोलेको स्वर त मैले सुन्न पाएँ। ए सन्चै हुनुभएको रहेछ, ड्युटी गरिरहनु भयो होला भन्ने भयो। मैले स्वर सुनेँ अनि राखिदिएँ कि। अनि पछि अनि दाइले उताबाट आफै कल गर्नुभयो अनि उठाएँ मैले बल्ल।
माया सिका, माया सिका, सिका भाउसँग यसो सिका। भोलि चाहिँ काम छ तिमीलाई, सिका कुरा भाउसँग कुरा सिका है यसरी।
के सिक्नु पर्ने मैले? मेरो गल्ती छैन भने म त कल गर्दिनँ पो।
यसो सिकेर राख्ने भोलि बुढो
त्यसो रिसाएर जानुभयो भने त।
होइन, भोलि पर्सि यसरी गर्ने के बुढो बोल्दैन भने त बुढा यता बोलिरहेको छ ठिकै छ भनेर चुप बस्ने तिमी पनि मन बुझाएर।
म त चुप लाएर बस्ने होइन, कोसँग बोलेर बस्नुभएको मलाई कल नगरेको भन्छु।
को फेरि खोक्ने चाहिँ को रहेछ? प्रिन्स दाइ हो लक्ष्मण थापालाई। लास्टै बुढो भयो क्या अन्त दाइ।
ओहो नमस्कार है, नमस्कार ल सोफिया पुल्ला।
हो नि त नि, त्यस्तो त सोचिहाल्छ नि त नि। उतातिर आमा लसो लसो झुल्यो।
त्यो सोध्नु हुँदैन, त्यो सोध भाउजूले भर्खर तिमीलाई पढाएको छ, यसो सोध्नु हुँदैन भने बुढोको
अनि उता के अरे साथीहरूसँग चाहिँ अनि ट्याम दिने, अनि मलाई चाहिँ फोन पनि नगर्ने भनेर सोध्छु नि त। त्यहाँदेखि फोन गर्नुभयो भने त म त उठाउँदा पनि उठाउँदिनँ।
अनि तिमीले बुढोको बोली सुन्नु पायो नि त नि, अनि बुढोको बोली तिमीले सुन्नु पायो नि त नि, भाउजूले दाइको बोली सुन्नु पायो भाइ।
सबैलाई नमस्कार है, कोकोजीलाई पनि नमस्कार, नेहाजीलाई पनि, गीताजीलाई पनि।
नमस्कार दाजु, नमस्कार।
सबैजनालाई नमस्ते रे खोइ त।
अनि दाइले त जहिले दाइले सबभन्दा सुरुमा नै होसको नाम लिनुपर्ने है, कोको दिदीको नाम लिनुपर्ने हो। पहिले यो कुरो पहिले भन्नु पऱ्यो मलाई।
कसम कोकोजीलाई मात्र सम्झिनु परेछ।
भाइ त आफ्नै हो नि, भाइ त आफ्नै हो नि।
होइन तपाईँ कसो होइन, तपाईँ अहिले यसो दाइ, यस्तो तपाईँ अहिले कसो घरमा आउनु भएको छ पहिले यो भन्नु त मलाई।
त्यो त घर त अब भाइकै घरमा आएको हो, अब भाइलाई त छँदैछ नि। अब गेस्टहरूलाई अलिकति सम्मानित व्यक्तिहरूलाई पहिला अब सम्मान गरौँ भन्ने मेरो उद्देश्य हो कि भाइ, होइन?
दिपक दाइ, यो कुरोमा तपाईँ के बोल्नुहुन्छ कि? दिपक दाइ बिजी भयो क्या?
होइन, यहाँ यता दाइले फोन गरिरहनु भएको छ।
पाहुना भनेको त भगवान हो नि, पाहुना भनेको लक्ष्मी हो।
यस्तो हो, हाम्रो प्रिन्स दाजुले चाहिँ कस्तो गर्नुहुन्छ भने लेडिज फर्स्ट भने जस्तै उहाँले जहिले पनि लेडिजलाई मात्रै उ गर्नुहुन्छ।
ल ल नानी, ल भोलि पर्सि फोन गरौँला।
त्यसपछि भनेको कुरो भाइ भतिजहरू भने त छँदैछ नि भन्छ।
ल ल बाई।
त्यो खासै उ दिनुहुन्न कि त्यो उहाँको चाहिँ त्यो के भन्छ अरे, के भन्छ, नेचरै हो भन्नुपर्छ, किनकि चेलीबेटीलाई चाहिँ बढी
हो ल ड्याडी सम्झेर।
दाजु दर्शन है दर्शन, पाहुना त एकजना मात्रै पो रहेछ है।
सम्मान दिनुपर्छ भनेर।
सन्देश भाइको ग्रुपमा एउटा मात्रै पाहुना हो।
नेचर चाहिँ होइन, नेचर चाहिँ नभन्नु न हो, साह्रै नै नेचर। यो एउटा पहिले पुर्खैदेखि नै चल्दै आएको एउटा चलन हो क्या, किनभने धरती माता हो नि त।
आयो।
मैले सबैलाई समेटेर नमन त गरेको छु नि, भाइको त आफ्नै हो। अनि उहाँहरू एउटा पाहुनाको रूपमा आउनु भएको छ।
होइन दाइ, यहाँ सुन दाइ, दाइ यहाँ सबभन्दा यहाँ वरिष्ठ भनेको हाम्रो तेन्जिङ दाइ छ, अनि हाम्रो दिपक दाइ अलि उमेर गएको मान्छे पनि हो। पहिला दिपक दाइलाई सम्मान गर्नुपर्ने हो नि त।
जति नै यहाँ सुन्नु, जति नै वरिष्ठ भए पनि महिलादेखि त हार्नै हुन्छ कि, जो भए पनि। राजा त हार्छ महिलादेखि, के को वरिष्ठ?
त्यो यो कुरो सही हो।
कुरो सुन्यो नि सन्देश,
छोरी मान्छे अगाडि जोख्ने।
तिमी ठुल्ठुलो कुरा गरिरहन्छ, थाहा भयो नि, भोग्ने मान्छेहरूलाई थाहा हुन्छ कि तिमीले अहिलेसम्म भोगे छैन, त्यही भएर ठुल्ठुलो कुरा गर्नु।
मैले कहाँ ठुलो कुरो गर्दै?
म भाँडा म मजाउन लाउँछु, म मात्दिनँ, सबै कुरा म के उसलाई लगाउने हो भन्छ नि।
कस्तो शक्तिशाली, कस्तो म एकदमै पावरफुल, म एकदमै सबैभन्दा ठुलो बलवान, होइन? होइन, मैले एउटा अब व्यावहारिकता कुरा गरेको होइन, चल्दै आएको चाहिँ रीति, यो भगवानको पालोदेखि नै यो चल्दै आएको रीतिको कुरा गरे हो क्या। जति नै वरिष्ठ भए पनि के गर्नु, बुझ्नेलाई श्रीकण्ठ, नबुझ्नेलाई खुर्बाको बिट भने जस्तो धेरै भनिराख्नु पर्दैन होला भन्ने मलाई लाग्छ।
सही कुरो दाइ। प्रिन्स तैँले भनेको सही आई त्यहाँनिर आइसम्म प्याट प्याट बोल्दै थियो, अब घरमा पुग्यो होला, अब चुपचाप, अब कहिल्यै बोल्दैन, अब जबसम्म टिकटक बन्द हुँदैन तबसम्म बोल्दैन दाइ। अब त्यहाँदेखि दाइ अब सही कुरा हो।
फेरि यसरी फेरि मैले भनिराख्दाखेरि महिलाहरू पनि हुरुक्क चाहिँ नहुनु होला है।
घरमा महिला हुँदैन नि त्यो घरमा भाँडा वा चुलोमा बसालिँदैन कि।
सुन्नुभयो? अनि तपाईँ महिला हुनु दिदी, तपाईँ महिला हो नि त, अनि महिला।
यो पनि हो, यो पनि एउटा मेरै सपोर्टमा चाहिँ आएको जस्तो लाग्यो। जे भन्छु म यथार्थ भन्छु के, जनता जान्न चाहन्छ साथीहरू होइन। महिला शक्तिशाली पनि हो होइन, महिलाले नै अब यो पृथ्वी ओगटेको छ।
छोरा मान्छे मात्रै भएको घर उज्यालो हुन्छ र त्यो महिला भएको घर कति उज्यालो हुन्छ। अनि महिला बिना केही हुन्छ? केही चल्दैन महिला नहुने। अनि
अब त्यसो पनि नभनी कुरोमा चाहिँ कुरो आएको हो। अब उहाँ बिन्दा सरले महिलाको मात्रै प्रशंसा गर्नुहुन्छ भन्ने विषयमा चाहिँ अब कसको घरमा आयो भन्ने कुरा चाहिँ यो कुरा आएको हो। किनभने भाइ भनेको आफ्नै हो नि त। त्यही भएर अब फर्स्ट अफ अल त अब पाहुनाहरूलाई सम्बोधन गर्नु पर्यो। यहाँ अब वरिष्ठ को हो? यहाँ वरिष्ठ तेन्जिङ सर हो।
तेन्जिङ दाइ छ, दिपक दाइ छ। अब यसो हेर्दाखेरि त होइन, यसो हेर्दा बुद्ध उमेर खाएको
ए उहाँहरूले म वरिष्ठ भन्नुभयो हो र? होइन होला,
दिपक दाले चाहिँ भनेको हो अघि, अरू थाहा छैन त।
त्यसमा चाहिँ म विश्वास गर्दिनँ है। उहाँले चाहिँ म वरिष्ठ हो चाहिँ भन्दिनँ होला, यो बनावटी होला।
तपाईँ आफूले तपाईँ यस्तो तपाईँ आफूले नै अस्ति तेन्जिङ दाइले तपाईँ वरिष्ठ मान्छे, तपाईँ आफूले कतिचोटि भन्नुभएको छ।
तर उहाँ पनि
अनि
खुसी लाग्यो है, धेरै दिनपछि तपाईँहरूसँग भेट हुन पायो।
धेरै दिन भन्नुहुन्छ यार, दिनमा एकचोटि, दिनमा त दुईचोटि बोलेको हुन्छ। अब त्यहाँदेखि दाइको अब भोइस खुल्दैन, अब घर पुग्यो होला बिचरा बाजे।
ओ हाम्रो मिस्टेरियसलाई माथि तान्नु न सम्धिलाई। ओ सम्धि लस्सो है, लस्सो लस्सो।
आउनु त माथि आउनु त ल, को रहेछ मिस्टेरिया भन्ने? रिक्वेस्ट गर्नु त, म तपाईँको नाम भेटेन।
बिर्खे बोस पनि आउनु भएको रहेछ। लस्सो है, जति पनि सुनेर साथ दिनु भएको छ, मनदेखि एकदम नमन छ है सबैलाई, स्वीकार्नु होला है।
अनि तिन त अब उता युएसएतिर त टिकटक ब्यान भयो अरे आजदेखि। अब युएसए बस्नेहरूलाई चाहिँ के हुने हो थाहा छैन।
अनि कोकोजी खाना खानुभयो तपाईँले? हाम्रो नेहाजीले गीताजीले खाना खानुभयो?
मैले खाना खाएको छैन है, म बाहिर थियो, त्यही भएर नबोलेको।
बिचार खाना खानुहोस् है टाइममा।
उहुँ।
हेलो मेरो दिदी भाइहरू, के छ खबर?
हजुर ठिक छ, हजुर ठिक।
नमस्ते हाम्रो अर्को।
मैले त्यसै भन्छु त, त्यसै भन्छु।
ठिकै छ।
खालि हामीलाई के खानु भयो, पाक्यो कि पाकेन, हामीलाई त वास्ता वास्तै छैन यार।
अब त्यति हो, अब खाएर गएछ।
होइन, केटा त नखाए पनि हुन्छ, केटा मान्छे त,
उफ, ल ल ल, देखो देखो त, देखो देखो सन्देश।
ल ल म।
अमेरिकामा टिकटक बिहान भयो भने त यार मलाई त खुसी लाग्दैछ।
किनभने महिलाको चाहिँ दुईटा पेट हुन्छ क्या, त्यही भएर चाहिँ उहाँहरूले चाहिँ सक्दो खानुपर्छ।
हाम्रो चाहिँ मैले हाम्रो चाहिँ एउटै हो दाइ।
मेरो यो भाइ त बच्चै रहेछ हो, भनिदिनुहोस् त, ल भनिदिनुहोस् त।
दिपक दाइ।
हो दाइ, दिपक दाइ, महिलाको दुईटा पेट हुन्छ र?
अब मलाई चाहिँ थाहा छैन है।
9 बजीतिर म भन्छु ल।
भात जाने त एउटै पेट जस्तो लाग्छ।
तेरि मान्छेहरू त
हाम्रो
ल प्रिन्स दाइ भन्नु पऱ्यो अब।
मैले त
हाम्रो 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 प्रिन्स दाइले भन्न खोजेको चाहिँ भात खाने मुखले भात खान्छ, भात नखाने मुखले के खान्छ भने जस्तो कुरा नगर्नु न दाइ।
सन्तोष दाइ माथि आउनु है त, फ्री हुन्छ माथि आउनु।
तपाईँ यार हावा कुरा गर्ने हो भाइहरू।
सत्य त कसलाई पच्छ र साथीहरू, अब के भन्नु, मैले साइन्स पढ्या हो।
ल प्रिन्स दाइ त, ल प्रिन्स दाइ तपाईँले भन्नुभयो होइन महिलाको दुईवटा पेट भनेर, अब खान भात त एउटै ठाउँमा जाने हो, कसरी चाहिँ हो यसो ऊ पनि भन्नु पऱ्यो नि त नि, हाम्रो थाहा हुनु पऱ्यो नि त दाइ।
यहाँ महिलाहरू हुनुहुन्छ, एकजनाले ल भनिदिनुहोस् त, एकजनाले मात्रै भनिदिनुहोस् त, तपाईँहरू कतिको ज्ञानी हुनुहुँदो रहेछ भनिदिनुहोस् त ल।
ल कुनै एउटा सन्चो सन्चो मात्र है, हुन्छ हुन्छ। भन्नु पऱ्यो त हाम्रो कोही महिला दिदी तपाईँलाई थाहा छ कि महिलाको दुईवटा पेट हुन्छ अरे?
ओ सन्तोष सर नमस्कार है, नमस्कार।
भात जानु त एउटै पेट हो होइन, दुईवटा पेट कसरी भयो? त्यसको एन्सर चाहियो मलाई। अब कसलाई दिनुहुन्छ र त? प्रिन्स दाइले तपाईँले भन्नु न अब, तपाईँले भन्नुभएको तपाईँले भन्नु पऱ्यो नि सबै। अब
सुन्नुहोस् है, यो विज्ञानले भनेको कुरा हो होइन, तर यहाँ सुन्नुहोस्, महिलालाई धेरै जस्तो भोक लाग्छ कि होइन पुरुषलाई भन्दा, किनभने पुरुषमा भोक सहने शक्ति धेरै हुन्छ, तर महिलामा चाहिँ अलिक शक्ति भोक सहने शक्ति अलिक कमै हुन्छ कि, किनभने महिलाको प्रजनन अङ्ग नै फरक हुन्छ हेर्नुहोस् है। किनभने उहाँहरू अब यो विषयमा अब यो विश्लेषण नगरौँ होइन, अब कुरोले फेरि अनर्थ जाला होइन, अब यतिकैमा सीमित राखौँ।
प्रिन्स दाइ, त्यो महिलाको दुईटा पेट भनेको चाहिँ के तल्लो पेट भन्ने र माथिल्लो पेट भन्ने हुन्छ भने हो।
सन्तोष सर नमस्कार है, के छ भाइ हालखबर, आराम हुनुहुन्छ? सबैजना चुप हुँदो रहेछ।
मैले त दाइ यो चाहिँ मैले पहिला सुनेको महिलालाई धेरै छिटो भोक लाग्छ भन्ने लाग्दैन। कुनै कुनै महिलाहरू त एकचोटि खाएर दिनभरि खाँदैन त नि।
त्यो एउटा डाइटिङ भन्ने हुन्छ कि एउटा, किनभने अहिले प्राय फेसन छ होइन, किनभने त्यो डाइटिङले भोलि आफैले असर पर्ने हो कि। खाना खाएर मान्छे मोटाउने होइन के, ब्यालेन्सले हो मान्छे एकदम फिट रहने होइन, धेरै खाएर थोरै खाएर होइन कि, फुड ब्यालेन्स भन्छ होइन। मान्छे नखाइकन डाइटिङ गर्छु भन्छ नि, त्यो गलत हो के, तर त्यसलाई हामीले पचाउन सक्नु पर्यो, अनि पो मोटोपन कम हुन्छ त होइन। खाना खाएर मोटाउने होइन के, खाना नखाइकन डाइटिङ हुने होइन के होइन। त्यसको पनि अलिकति प्रक्रियाहरू छ होइन, जस्तै सकभर बेलुकाको चाहिँ
प्रिन्स दाइ, प्रिन्स यो होइन, म चाहिँ 5 फिट 5 इन्च छु, 53 किलो छु, जति दिनमा 3 टाइम खाना खान्छु, प्लस म होटेल लाइनमा नै हो। होटेलमा पनि काचा कुचुक यो त्यो अगडम बगडम खाएको खाइ गर्छु म।
तपाईँ मोटाउँदैन, तपाईँको ज्यान मोटाउने खालको छैन, मैले सिधै भनिदिन्छु तपाईँलाई, मैले देखेको पनि छैन। तपाईँको हाइट अनुसार एकदम वेट एकदम फाइन छ, तपाईँ मोटो पनि छैन, तपाईँको स्किन चाहिँ एकदमै पातलो छ है। मान्छे अनुसारको बनावटी हुन्छ स्किन, छाला के छाला, कसैको एकदमै बाक्लो छाला हुन्छ, कसैको जस्तै हाम्रो सन्देश भाइको, सन्देश भाइ मोटाउँदै मोटाउँदैन तर फिट छ नि त, त्यो हो क्या।
दिनमा 4-3 टाइम खाना खान्छु, प्लस होटेलमा पनि नास्ताहरू भइरहन्छ, काचा कुचुक यताउति मुख खाली हुँदैन, तैपनि मोटाउँदैन म जम्मा 5 फिट 5, 5 फिट 5 इन्च।
हाइट कति छ? हाइट कति छ? एकदम लिमिटेड वजन छ तिम्रो तपाईँको, you are good fit
जम्मा मेरो वेट भनेको 53 किलो, 52, 53, त्यही हो, त्यो बिचमा हुन्छ क्या खाना।
हो। नै नै
प्रिन्स दाई, छोरो मान्छे 53 केजी भने लास्टै कम भएर यार। छोरो मान्छे भनेको 60-65 त हुनैपर्छ क्या होइन, राम्रो त हुन्छ क्या।
होइन होइन, किनभने कसैको यहाँ सुन्नु शरीर बनावट फरक हुन्छ कि, साँच्ची नै हो। यहाँ सुन्नु, कसैलाई पानी खाँदा पनि मोटाउँछ, किनभने शरीरमा एउटा मोटाउने खालको एउटा कोष हुन्छ क्या, हरेक मान्छेमा फरक फरक हुन्छ क्या।
ए दाइ, यो पानी खाएर मोटाउनु चाहिँ यो चाहिँ हावा दाइ यार, मैले यो चाहिँ विश्वास गर्दिनँ दाइ।
जस्तै
पानी खाएर को मोटाउँदा यार?
अनि प्रिन्स चाहिँ अनि त्यो म एकचोटि हाम्रो यो दिदीबहिनीहरूसँग चाहिँ कुवेतमा बस्ने हाम्रो चेलीहरू दिदीहरूसँग ग्रुपमा बोलेको थियो। उहाँहरू चाहिँ अलिक मोटो मोटो थियो क्या, कमसेकम 70, 75, 80, 85 केजीको थियो। अनि मैले भनेको, दिदी तपाईँहरू कसरी मोटाएको हो, मलाई पनि अलिक मोटाउनु मन लाग्यो भनेको। खोइ भाइ म त पानी खाएर नि मोटाउँछ भन्नुभयो। तर म यस्तो विधि चार टाइम मासु मासु खान्छु, गोरुको मासु, कुखुराको किल्ला, बुटसेटहरू पनि को खाइ गर्छु कि तै पनि मोटाउँदैन। कि मलाई रोगै लाग्यो हो कि हो दाइ?
शरीरको तौल बढ्नु भनेको केही न केही शरीरमा केही न केही गडबडी हो है। जस्तै म पनि मेरो वजन पनि एकदम न बढ्छ न घट्छ के, म जहिले पनि अब स्वास्थ्य परीक्षण गरिरहेको हुन्छु होइन, प्रेसर म न मोटाउँछु न घट्छ क्या, मेरो एकदमै यो चलिरहेछ होइन। मोटो हुनु राम्रो होइन नि। अब यो तपाईँहरूले
तपाईँको म विगत 9 वर्षदेखिबाट साउदीमा आएको। साउदीमा आउँदाखेरि 50 केजी थिएँ, 3 केजी चाहिँ बढ्यो हो, 9 वर्ष भयो। खोइ के हो के के अब।
ल म एकछिन बिजी भए स्वीकार्नु है, ल एकछिन बिजी भए स्वीकार्नु।
ल दाइ, ल ल ल, हुन्छ।
ए ल ल दाइ, ल ल ल दाइ। प्रिन्स दाइले मेरो गफ पत्यायो कि पत्याएन कि?
त्यो प्रिन्स दालाई
भाइ, म बाहिर हो, मेरो चार्ज सक्यो, म जान्छु ल।
ल ल, म पनि अब बन्द गर्छु दिदी, अब यहाँ 12 बजिसकेको छ।
ल दिदी हुन्छ।
ल।
ल अब म पनि बन्द गर्छु ल। सम्पूर्ण हाम्रो दाजु दिदी कान्छा भाइ माया सबैलाई है बाई बाई गरौँ है।
ल दाइ ल।
म पनि।
दाइहरूसँग जिस्किनुपर्छ क्या, यस्तै उटाङ्के उटाङ्के कुरा गर्दा के रमाइलो।
दाइ कतादेखि हुनुहुन्छ? म पनि घलान हो। कतादेखि हो दाइ?
ए म चाहिँ साउदीबाट हो, मेरो घर चाहिँ काभ्रे।
के?
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।